स्वयम्भूको दर्शन गरिसकेपछि हामी ओर्लिँदैछौँ है छोरीसँग। दुईवटा छोरीहरूलाई चाहिँ पसिना आयो भन्दैछ गर्मी भएर। चाइनिज पाहुनाहरूले फोटो भिडियो लिँदै हुनुहुन्छ। अब चाहिँ हामी दोस्रो बाटोबाट ओर्लिँदैछौँ। अब यो बाटो हामी तल झर्दैछौँ। लाउ नानीहरू, कुकुर धेर भएर कि मूर्तितिर पनि सु गरिदिन्छ।
अब जाने हो। म अब चाहिँ जाने हो। मम्मी।
हजुरहरू जाने, अब यहाँबाट ओर्लिएर जाने है।
तर जाने बेला के किनिदिने?
के किनिदिनु?
Ice cream, बोबटी।
ice cream, Ice cream बोबा।
या।
अनि पापाले थाहा पाउनु भयो भने
अब पापाले के गर्नु?
गर्मी भएर।
या।
ओ ल ल ल
बोबटी भनेको मिल्क।
ल, भिडियो बनाउनु मान अनि के अरे फोटो खिच्न मान, म तिमीहरूलाई आइसक्रिम किनिदिन्छु ल।
या। Yes.
जमाना कस्तो, भिडियो फोटो खिच्नको लागि आइसक्रिम किनिदिनु पर्ने मेरो छोरीहरूलाई। अब चाहिँ हामी घर फर्किने तयारीमा छौँ। हाँच्यु आयो मुसा?
आऊ।
ल ल ल, जाऊँ है जाऊँ है। अब यो ओह्रालो हामी स्वयम्भू चोक जाँदैछौँ होइन है। ऊ तल छ नि चोकमा, हेर त त्यहाँ। अब मेन कुरा त बुद्ध त्यहाँ कमल ऊ के अरे पोखरीको बिचमा छ। अब हामी यो ओह्रालो चोकतिर झर्दैछौँ, स्वयम्भूको चोकतिर, बस स्ट्यान्ड। बच्चालाई घुवाइँ घुवाइँ पार्दै पब्लिक बसमा घर फर्काउने हो। के भयो मुसा? ल खान नपाएर लडाइँ परेको है यिनीहरू। ए यिनीहरूले त खोसी पो दिन्छ त खानेकुराहरू। हामी चाहिँ यहाँबाट अब तल ओर्लिँदैछौँ। तलबाट चाहिँ माथि स्वयम्भू मन्दिरको लागि आउँदै हुनुहुन्छ दर्शनार्थीहरू, पाहुनाहरू, पर्यटकहरू। फाइनली हामी तल झर्लिसक्यौँ सबैजना। मुसा थाकेर गर्मीले टाँट फर्केको छोरीहरू हो। ल ल ल, अनि घुम्न आउँदा त यस्तै त गर्ने हो त, भोक लाग्ने गरी घुम्ने अनि तिर्खा लाग्ने गरी घुम्ने, अनि पो रमाइलो हुन्छ तर घुम्न गएको है।